सेवारो। अलिकति खास याक्थुङबाहरूको लिम्बूहरूको जोस देखाउँ भनेर यहाँहरू सम्पूर्णलाई सेवारो। यो अत्यन्तै सुन्दर मनमोहक माहौलमा उपस्थित हुनुभएका तपाईँ आदाङबा आदाङमाजीहरू, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक सेवारो भन्दै काठमाडौँ विश्वविद्यालयको यो याक्थुङ अध्ययन अन्तर्गत हामीले अध्ययन गर्ने क्रममा तयार पारिएका, छलफल गरिएका विषयवस्तुहरूलाई यहाँहरू समक्ष प्रस्तुतिको रूपमा अगाडि बढाउँदैछु। प्रस्तुतिमा चाहिँ विशेष गरेर सुनिल शेर्मा, म, अमृता नाल्बो लिम्बू, भीममाया नेम्बाङ। लिम्बू भाषा, याक्थुङ भाषा शिक्षणका लागि आदिवासी शिक्षण विधिको नवप्रवर्तन भन्ने शीर्षक छ। तर यहाँ चर्चा चाहिँ कस्तो छ भन्दाखेरि वास्तवमा यो स्कुलहरू, कलेजहरू निर्माण हुनुभन्दा पहिले हामी चाहिँ परिवारबाट, समाजबाट, प्रकृतिबाट हामी सिक्ने गर्थ्यौँ। त्यसपछि आधुनिकताको हिसाबले शिक्षाको नयाँ आयाम पश्चिमबाट आयो, त्यसपछि स्कुलहरू बन्यो, भवनहरू बन्यो र हामी चाहिँ कपुरी क खरायो ख गर्दै याद गर्ने, रट्ने, घोक्ने विधिमा पसिगयौँ। यो वास्तवमा यहाँ प्रस्तुत मैले गर्दै गरेको कुरा चाहिँ नवप्रवर्तन भनिए तापनि प्रकृतितर्फ फर्किने अथवा पुरानो आयामतर्फ फर्किने, पुरानो आयामलाई डिजिटल आयाममा अहिलेको समयसँग, सन्दर्भसँग मिल्ने गरी प्रस्तुत गर्ने आयामको रूपमा, विधिको रूपमा यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। जसको चाहिँ उद्देश्यहरू चाहिँ यस संस्कृतिको जीवन्त प्रक्रिया जो छ त्योबाट सिक्ने, त्यो भनेको हामीले समाजमा अभ्यास गरिराखेका छौँ त्यो कुरा। अनि शिक्षा चाहिँ शिक्षकले सिकाउँदा मात्रै शिक्षा हुन्छ भन्ने होइन, हामीले व्यक्तिबाट, परिवारबाट, समाजबाट हेरेर, देखेर, गरेर गरेका अनुभूतिहरू उत्कृष्ट शिक्षा हुन् भन्ने। र सिकाइ चाहिँ कस्तो भन्दाखेरि रट्नुपर्ने, घोक्नुपर्ने, मस्तिष्कलाई प्रेस गर्नुपर्ने नभई अनुभवबाट, अनुभूतिबाट अभिव्यक्त गर्ने अथवा जानकारी हासिल गर्ने, शिक्षा चाहिँ अनुभूतिसहितको हुनुपर्छ भन्ने यो तीनवटा उद्देश्यहरू रहेका छन्। सुनाइसँग सम्बन्धित, लिपि पठन पाठन, सृजनात्मक अभिव्यक्ति, सांस्कृतिक जडानसँग सम्बन्धित विषयहरू हामी सिक्नुपर्छ, सिकिन्छ भन्ने छ। र त्यस अन्तर्गत मैले सातवटा आयामहरूलाई यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। धेरैवटा कुराहरू तपाईँहरूलाई जानकारी छ नै, तर शिक्षक, शिक्षा, शिक्षणसँग सम्बन्धित भएर यहाँहरूले बुझिदिनु भयो भने यसलाई अझ सुन्दर र मनमोहक हुन्छ भन्ने यहाँहरू समक्ष म कुरा राख्छु। एक नम्बरमा चाहिँ लोककथा सुन्ने, सुनाउने, यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो पूर्वजहरूले, हाम्रो बाजेहरूले, हाम्रो बोजूहरूले गाउँका कथाहरू सुनाउनुहुन्थ्यो, राम्रा कथा, नराम्रा कथा। अनि त्यो कथाबाट चाहिँ नैतिकता, मान्छेले गर्नुपर्ने व्यवहार, आचरण, समाजप्रति दायित्व भन्ने कुराहरू चाहिँ यहाँनिर हुन्थ्यो। जसको उदाहरणको रूपमा चाहिँ हामीले सबैभन्दा धेरै सुनेको नामसामी केसामीको कथा, अनि जस्तै चापेती येवाको कथा, अनि माइखोला र तमरको कथा, यिनीहरू चाहिँ लोककथा हुन्। यी लोककथाहरूमा चाहिँ हामीलाई माटोसँग, प्रकृतिसँग जोड्छ। यसको पात्रहरू चाहिँ को छ भन्दाखेरि खोला छ, खोला, प्रकृति, माटो, ढुङ्गा, हावा, पानी, तमर, खोला, नदीसँग जोडिएको कारणले गर्दाखेरि यो कथाहरूमा जसरी हामीलाई सुनिन्छ, सुनाइन्छ, त्यसरी नै हामीले अनुभूत गर्न सक्छौँ र त्योबाट हामीले व्यावहारिक शिक्षा ज्ञान दिन सक्छौँ। यसलाई चाहिँ कसरी सिकाउने भन्दाखेरि सिक्साम्बाहरूले अगाडि भनेर, भनाएर, अनि फेरि यो चाहिँ कसरी भन्दाखेरि अझै कतिको उसको सुन्ने क्षमता कस्तो रह्यो भनेर फेरि सुनेको कुरालाई चाहिँ भन्न लगाएर अनि यसलाई चाहिँ अझै प्रभावकारी ढङ्गले कसरी गर्ने भन्दाखेरि चाहिँ नाटकको रूपमा कक्षामा सानो आयाममा नाटकको रूपमा प्रस्तुत गर्दाखेरि अझै सुन्दर हुन्छ भन्ने छ। र कर्म संस्कार विधि, कर्म संस्कार विधि भनेको चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ अब अरूमा पनि छ होला, तर लिम्बूहरूको अभ्यासमा चाहिँ के छ भन्दाखेरि थिन्दाम सान्दाम भन्छ, गर्भ बसेको 6 महिना आसपासदेखि चाहिँ सापोक चोमेन पेट पूजा गरिन्छ। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि 6 महिना पुगेपछि चाहिँ पेटमा सामको प्रवेश हुन्छ। अनि त्यसको संरक्षणको लागि सापोक चोमेन, समान, मेखिम अनि मासिङ मृत्यु अनि फजेसम्मको कर्म संस्कारहरू चाहिँ हामीले समाजमा गरेका देखिराखेका हुन्छौँ। त्यो चाहिँ तिमीले यसो गर्नुपर्छ भनेर कसैले सिकाइराखेको त्यति हुँदैन, तर हामीले देखेकै आधारमा पनि यो कुराहरू चाहिँ सिकिराखेको हुन्छौँ, भनिराखेको हुन्छौँ, अभिव्यक्त गरिराखेको हुन्छौँ र व्यवहारिक रूपमा यो चाहिँ अनिवार्यताको रूपमा गरिराखेको छौँ। यसलाई हामीले चाहिँ शिक्षाको आयामको रूपमा विकास गर्ने, जस्तै ती कुराहरूलाई चाहिँ अब अहिले चाहिँ विद्यालयहरूमा चाहिँ विभिन्न खालका पाठहरू छन्, तर त्यो पाठहरू हामीसँग जोडिँदैन, तपाईँको मनसँग, कर्मसँग, व्यवहारसँग जोडिँदैन। त्यो भएको कारणले शिक्षा चाहिँ त्यस्तो प्रभावकारी भइराखेको हुँदैन। यो संस्कारलाई सिकाइयो भने यो व्यवहारसँग, संस्कृतिसँग, दैनिक जीवनसँग, हाम्रो समाजसँग जोडिने भएको कारणले गर्दाखेरि कर्म संस्कार जन्मभन्दा पूर्व सापोकचमेनदेखि मृत्यु र फजेसम्मको कुरालाई त्यसरी हामी सिक्न सिकाउन सक्छौँ भन्ने। र यो चाहिँ शशि मुन्धुम भनेको चाहिँ यो दर्शन हो। शशि मुन्धुम भनेको चाहिँ दर्शन भनेको चाहिँ यसको मूल पाठ भनेको चाहिँ नैतिकता, समाजमा गर्नुपर्ने कार्य, योभन्दा अग्रजले गरेका कार्य, हामीले निभाउनु पर्ने हाम्रो जिम्मेवारी, जस्तै समाजप्रतिको उत्तरदायित्व कुराहरूलाई बुझाउनका लागि चाहिँ यो शशि मुन्धुम विधि, यो चाहिँ महात्माहरूको अग्रजहरूको बारेमा चर्चा गर्ने, जो चाहिँ राम्रो कुरा समाजको बारेमा राम्रो गरेको, राष्ट्रको बारेमा, अन्तर्राष्ट्रको बारेमा राम्रा कामहरू, जसलाई चाहिँ मानवीय उपकारको काम गरेको छ, जसको चर्चा गर्ने यो विधि शशि मुन्धुम विधि। र साक्थिम विधि, साक्थिम विधि भनेको चाहिँ संस्कृति। यो संस्कृतिमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो दैनिक जीवनमा लगाउँदै गरेको सामग्रीहरू जस्तै पोसाकहरू, गहनाहरूसँग सम्बन्धित यो कुराहरूलाई चाहिँ हामीले गर्न सक्छौँ भन्ने, यो चाहिँ शिक्षणको आयाममा विकास गर्नुपर्छ, गर्न सकिन्छ, यसले चाहिँ प्रभावकारी सिकाइ हुन्छ भन्ने हो। यसले चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ अब हाम्रो याक्थुङसँग सम्बन्धित सिलामसाकमा चाहिँ अति चर्चित छ। त्यसको चाहिँ अब जहीँ पनि भेट्न सकिन्छ। अहिले धेरै केही समय अगाडि चर्चा पनि भयो, तर त्यो बाहेक चौबन्दी चोलोकी कुरा अनि अन्य पोसाकका कुराहरू चाहिँ झन्डै झन्डै पर्वहरूमा मात्रै प्रयोग भएको देखिन्छ। त्योभन्दा अरू बेलामा चाहिँ विशेष कार्यक्रम, विवाह, भोज, पर्व, मेलामा मात्रै देखिन्छ। यसलाई चाहिँ शिक्षणको रूपमा, शिक्षणको आयामको रूपमा विकास गर्नुपर्छ, जसले चाहिँ हामीलाई मन मस्तिष्कबाट सांस्कृतिक रूपमा जोड्छ भन्ने। अनि तुम्याहाङ विमर्श, तुम्याहाङ विमर्श भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ तुम्याङहरूबाट चाहिँ हजुरबा हजुरआमाहरूबाट हामीले धेरै कथाहरू सुनिराखेका छौँ। यसमा चाहिँ तुम्याहाङ भन्नाले चाहिँ यहाँ चाहिँ दुईवटा अर्थ अहिलेसम्म हाम्रो समाजमा अभ्यास छ। त्यो चाहिँ के भन्दाखेरि पुराना कुराहरू सुन्ने एउटा र न्याय निसाफको कुरा। अनि त्यो न्याय निसाफको पाटो पनि छ हाम्रो समाजमा। तुम्याहाङले भनेपछि सर्वैसर्व तुम्याहाङले भनेको कुरा सबैले मान्नुपर्छ भन्ने मान्यता पनि छ, अभ्यास पनि छ। यसलाई पनि शिक्षणको आयामको रूपमा विकास गर्नुपर्छ भन्ने। र तुम्याहाङ, अर्को तुम्याहाङको आयाम भनेको चाहिँ गाउँका समाजका तुम्बाक्सा तुम्बाक्माहरूले चाहिँ पुरानो कथाहरू सुनाउनुहुन्छ। उहाँहरूले उहाँहरूको अनुभव, उहाँहरूको अनुभूति, उहाँहरूले भोगेका कुराहरू सुनाउनुहुन्छ, जसबाट हामीले चाहिँ धेरै कुरा सिक्न सक्छौँ। हो, त्यही कुरालाई चाहिँ कक्षामा विद्यार्थीहरूमा पहिला यस्तो थियो भन्ने, जस्तै अब अहिले चर्चामा रहेको दमकदेखि माथि रवि जोड्ने बाटो चाहिँ अब इतिहास जतिकै भइसक्यो। अब हिजो प्रेम सरले भन्दै हुनुहुन्थ्यो, हामी बच्चा हुँदा पनि त्यो बाटो बन्दै थियो, अहिले पनि बन्दै मात्रै छ भने जस्तो चाहिँ अब केही वर्ष पछाडि पिच भइगयो भने त्यो बगरमा हिँडेको अनुभूति त त्यो बालकलाई थाहा हुँदैन। त्यस्ता अनुभूतिको कुराहरूलाई चाहिँ विद्यार्थीहरू समक्ष पुर्याउने आयामको रूपमा अर्को तुम्याहाङ विधि। यो याक्थुङ डिजिटल नवप्रवर्धन भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले पछिल्लो समयमा डिजिटल त अब एआईसम्म आइपुग्यो, तर हाम्रो लिम्बू भाषाको चाहिँ विकास अत्यन्तै न्यून छ। अब डिजिटल रूपमा केही रूपमा आयामिक हिसाबले संक्षिप्त रूपमा छोटो रूपमा चाहिँ विकास भइराखेको छ, तर हामीले आवश्यकता अनुसार चाहिँदो हिसाबले हुन सकेको छैन। मोबाइल एप्लिकेसनहरू भएका छन् सामान्य ढङ्गले। यसको चाहिँ अब धेरै भनेको फेसबुकमा नाम लेख्ने, सामाजिक सञ्जालहरूमा नाम लेख्ने सम्म मात्रै छ। अनि केही केहीले मोबाइल टाइपिङको माध्यमबाट टाइप गर्ने अथवा युनिकोडको बेसिक प्रयोगसम्म थाहा छ। त्योभन्दा माथिको चाहिँ हामीले याक्थुङको ज्ञानसँग सम्बन्धित कुराहरूलाई सबैलाई डिजिटलाइज गर्नुपर्छ। डिजिटलाइज गरेपछि अमेरिका, अस्ट्रेलिया अथवा संसारको जुनसुकै कुनामा भए तापनि याक्थुङ ज्ञानहरूलाई चाहिँ उसले चाहिँ इलेक्ट्रिक फर्ममा डिजिटल रूपमा उपयोग, उपभोग र शिक्षण गर्न सक्छ। त्यो आयामको रूपमा विकास गर्नुपर्छ। त्यसलाई चाहिँ यसको चाहिँ अब यो चाहिँ बृहत कुरा भयो, तर विद्यार्थीमा चाहिँ कसरी एप्लाई गर्ने भनेको चाहिँ यो कमिक्स बुकहरू हुन्छ नि, त्यो चाहिँ चित्र किताबमा भनेको चाहिँ अब केसामी नामसामीको कथा भयो एउटा, अनि युमा र थेबाको फक्ताङलुङको कथा चाहिँ अब अहिले तत्कालै फक्ताङलुङ पुगिहाल्न त सकिँदैन। त्यसो भएकोले गर्दाखेरि यसलाई प्रभावकारी शिक्षणको हिसाबले चाहिँ चित्र किताबको रूपमा विकास गर्ने, गराउने, त्यो चाहिँ त्यो साइकल छ नि, त्यो सर्कल, त्यो कुरा चाहिँ विद्यार्थीलाई अभ्यास पनि गराउने, त्यसो गर्दाखेरि अझै प्रभावकारी हुन्छ। अन्तिम आयामको रूपमा चाहिँ साम्जिक्नु सामगाम भन्ने छ। साम्जिक भनेको चाहिँ अध्यात्म हो। माथि पनि मुन्धुम जोडियो, माथि सस्सीमा पनि मुन्धुम जोडियो। मुन्धुम मुन्धुम मुन्धुमसँग साम्जिकसँग मुन्धुम अत्यन्तै रिलेटेड हो। र यहाँ मैले व्यक्त गर्नु खोजेको यहाँको दायरा चाहिँ के हो भन्दाखेरि येबा साम्बाहरूको चाहिँ त्यो पुस्ता हस्तान्तरण कसरी हुन्छ। जस्तै बाजे चाहिँ साम्बा हो, नाति पनि येबा साम्बा निस्किन्छ हो, त्यसको चाहिँ रुट कसरी हुन्छ, त्यो रुटको बारेमा जानकारी गराउने। जस्तै प्रेम फ्याक सरले हिजोअस्ति भर्खर के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो माङमालुङ अहिले चर्चित छ, पहिले चपेती येमानीको ठाउँ भनेर भनिन्थ्यो। यहाँ चाहिँ थालले निकै ठुलो ढुङ्गा चाहिँ झर्के थालले, काँसको थालले 3 टुक्रा काटेको, त्यहाँ चाहिँ नाग मारेको कथा अनुमानित 300 वर्ष अगाडिको कथा। अनि चापेती युमाले चाहिँ उहाँले भन्नुभएको चाहिँ मेरो नाखा सन्तानभित्र चाहिँ येबा साम्बा त्यस्तो खालको चाहिँ कोही ननिस्कोस् भनेर एक खालको सराप दिइराखेको। त्यो भएर त्यो ठाउँमा चाहिँ अझै पनि फ्याकहरू चाहिँ जानु नहुने र हाम्रो प्रेम सर पनि म पनि नजिकै त गएको छुइनँ भन्दै हुनुहुन्थ्यो। त्यो परम्परा के हो, त्यसको रुट, त्यसको चाहिँ डिएनए मै आउने कुरा एउटा, त्यो चाहिँ आध्यात्मिक आयाम चाहिँ डिएनएबाटै आउने कुराको अभिव्यक्ति हो एउटा। र अर्को चाहिँ कहीँ कतै युमाले थुकमा गर्यो भन्ने बित्तिकै लिम्बू भाषा बोल्छ, भुटुङ टुङ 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 बोल्छ। तर कतिसम्म बोल्छ भन्दाखेरि जबसम्म थुकमा गरिरहन्छ, युमामाङको त्यो भाइब्रेसनले जबसम्म समाइराखेको हुन्छ त्यति बेलासम्म चाहिँ लिम्बू भाषा भुटुङ टुङ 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 बोलिराखेको हुन्छ। अनि बोलिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि भरे युमाको त्यो इनर्जीले छोडेपछि चाहिँ होइन अघि के पो भन्यो भनेर सोध्यो भने के भने भने थाहै हुँदैन हो। त्यसो भएकोले गर्दाखेरि यो दुईवटा आयामहरू छन् आध्यात्मिकको। अनि योभन्दा बाहेक चाहिँ अर्को सामगाम भन्ने छ। यो शिक्षण विधि चाहिँ तपाईँहरूले सायदै नसुनेको हुनसक्छ, तर यो चाहिँ भएको हाम्रो समाजमा भएको, हाम्रो मुन्धुममा भएको, अभ्यासमा नभएको। सामगाम भनेको चाहिँ हाम्रो मुन्धुमी भाषामा योग भनेको, योग, योगा ध्यान भन्नुभयो भने तपाईँहरूले बुझिहाल्नुभयो योग। अनि यो योगको कुरा चाहिँ के छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य हुनको लागि मानसिक स्वास्थ्य सन्तुलनको लागि योगा अनिवार्य भनेको छ। नेपालमा पनि यसको निरन्तरताको रूपमा विकास हुँदै आइराखेको छ। अनि शिक्षामा अनिवार्यको रूपमा अब पाठ्यक्रमै बनेर आउँदैछ। र मलाई अचम्म लागेको अथवा मलाई चाहिँ फरक लागेको कुरा चाहिँ के हो भन्दाखेरि, जस्तै सुरक्षा सेवामा आर्मी, प्रहरी, शस्त्रहरूलाई त अभ्यासको जरुरतै छैन नि, पूर्ण रूपमा एक्सर्साइज गरिराखेकै हुन्छ। तर उहाँहरूको रुटिनमा पनि योग अनिवार्य राखेको हुँदो रहेछ अहिले। त्यसो भएकोले गर्दाखेरि योग भनेको शारीरिक स्वास्थ्यको कुरा मात्रै होइन, मानसिक स्वास्थ्यको कुरा। र यो साम भन्ने शब्दको अर्थ भनेको आत्मा हो, गाम भनेको मिलन, मिलाउनु भनेको शरीर, मन र आत्मालाई सन्तुलन गर्ने, मिलाउने आयाम विधि चाहिँ हाम्रो मुन्धुमी तरिकाबाट त्यसको छ। त्यसको चाहिँ अझै विकास, खोज, प्रवर्धन गर्न बाँकी छ। हो, त्यसलाई चाहिँ हामीले सामगाम भन्छौँ। अनि सामजिक र सामगाम विधि, यो चाहिँ सामजिक र सामगाम यो धेरै ठुलो आयाम हो, यो फरक फरक ढङ्गले अध्ययन गर्न पनि सकिन्छ। तर यो चाहिँ अध्यात्मसँग सामगाम, सामजिक र सामगाम चाहिँ रिलेटेड, सम्बन्धित, अत्यन्तै नजिकको सम्बन्ध, एक सिक्काको दुई पाटो जस्तो, एउटा खुट्टा र अर्को खुट्टा जत्तिकै सम्बन्ध, इन्टरनल सम्बन्ध भएको कारणले गर्दाखेरि यहाँ मैले राखेको छु। यसलाई चाहिँ शिक्षण विधिको रूपमा चाहिँ कसरी गर्ने? अब यो परम्परा चाहिँ वास्तविक येबा, वास्तविक साम्बाहरू ल्याएर कक्षामा उहाँहरूको अनुभूति र रुट डिएनए, बाजे कसरी भएको थियो अनि म कसरी भएँ भन्ने कुरा चाहिँ अनुभूति सुनाउने सामजिकको, सामगामको चाहिँ त्यसको याक्थुङ विधिमा, जस्तै हाम्रो येबाहरूले थाल ठटाउनु भएको एउटा साह्रै राम्रो उदाहरण हो। त्यो चाहिँ ठ्याङ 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 हो। यो विधिलाई प्रवर्धन गरेर यो एउटै मात्रै विधि हो, तर यो जस्तै अरू धेरै पनि छन्। यो सबैलाई सन्तुलित हिसाबमा कक्षामा नियमित अभ्यास गराइयो भने शिक्षा ग्रहण गर्ने मात्रै होइन, यो चाहिँ शिक्षाको आत्मासँग जोडिने हुन्छ भन्ने कुरा चाहिँ यहाँहरू समक्षमा प्रस्तुत गर्न चाहन्छु। यसको चाहिँ अब यो अहिले काठमाडौँ विश्वविद्यालयले हामीमाथि गरिराखेको यो अभ्यास भनौँ, यो शिक्षाको नयाँ आयाम हो। भौतिक परीक्षा लेख्न नपर्ने अथवा परे पनि साह्रै थोरै प्रतिशत मात्रै पर्ने, धेरै चाहिँ अभ्यासको आयामबाट गर्ने भन्ने यो मूल्याङ्कन विधि, यो चाहिँ यो गरेको छ। त्यसको चाहिँ अब सांस्कृतिक कुरा गरेको छ, के को आधारमा मूल्याङ्कन गर्ने भन्दाखेरि उहाँहरूको सहभागिता, उहाँहरूको ग्रुप वर्क कस्तो हुन्छ त्यसको आयाममा, त्यसको माध्यमबाट मूल्याङ्कन गर्ने, अनि यो चित्र बनाउन लाउने, अभिव्यक्त गर्न लाउने आयामहरूबाट अनि के अरे मूल्याङ्कन गर्न सकिन्छ भन्ने। अनि शिक्षकले चाहिँ यसमा अब अग्रिम रूपमा अलिक धेरै अभ्यासहरू गरिराखेको हुनुपर्छ। शिक्षकले चाहिँ किन भन्दाखेरि अब यो चाहिँ गाइड गर्नुपर्ने, अब कतिपय चाहिँ शिक्षकको मतलब चाहिँ कस्तो भन्दाखेरि सबै कुरा जानेको हुनु पर्यो। किन भन्दाखेरि साम्बालाई ल्याइन्छ र प्रस्तुत गराइयो भने त्यो एउटा अनुभूति बेसको मात्रै कुरा, तर साम्बाको कुरा र विद्यार्थीको कुरालाई जोड्ने चाहिँ फेसिलिटेट गर्ने चाहिँ शिक्षक हो। त्यसो भएको कारणले गर्दाखेरि नेतृत्वदायी र व्यवस्थापकीय क्षमता भएको शिक्षक हुनुपर्छ याक्थुङ शिक्षकहरू भन्ने छ। अनि निष्कर्षमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो चाहिँ प्रकृतिसँग, संस्कृतिसँग, मुन्धुमसँग जोडिएको शिक्षा हुनुपर्छ भन्ने र शरीर, मन र आत्मालाई जोड्ने सामगाम चाहिँ अब अलिकति नयाँ आयामको रूपमा बढाएर जानुपर्छ भन्ने यहाँ कुरा राख्छु। अब धेरै कुराहरू हुन सक्छन् तपाईँहरूको मनमा, मैले चाहिँ प्रस्तुत गरेँ र मेरा सहभागी साथीहरू अन्य अमृता नाल्बो र भीममाया नेम्बाङ हुनुहुन्छ। यस सम्बन्धी केही प्रश्नहरू छ भने यहाँले प्रश्न राख्न पनि सक्नुहुन्छ र अहिलेलाई भने मेरो प्रस्तुति समाप्त भएको जानकारी गराउँदछु। नोगेन सेवारो।